विश्वास थियो कि मादलमा चाहिँ इन्ट्रेस्टिङ हुन्छ कार्यक्रम भन्ने चाहिँ मलाई लागिरहेको थियो।
यो साहित्यले संजोगले राम्रो गरेर बडा खुसी लागेको छ मलाई।
यो हाम्रो कर्णाली कलाकार प्रतिष्ठानले हामीले आँट गऱ्यौँ, अब घाटै भए पनि होस् भनेरै हामीले चाहिँ लागि परेकै हो।
इन्द्रेणीको कृष्ण कँडेल दाई, नारायण दाईसँगै विजय टोली सम्पूर्णलाई हार्दिक स्वागत छ।
हजुर, सम्पूर्ण मिडियालाई नमस्कार, धन्यवाद।
धेरै धन्यवाद।
ओके, अब नारायण दाईको अलि हतार भएको हुनाले मैले थोरै सोधिहालेँ। आज नेपालमा पनि यसरी महिलाहरूको उत्साहका लागि महिलाले पनि मादल बजाउँदो रहेछन् भन्ने एउटा राम्रो सन्देशका लागि एउटा ऐतिहासिक कार्यक्रम भयो। तपाईँले निहाल्नु भयो, यति ठुलो कार्यक्रम हुँदा चाहिँ कतिको उत्साह जाग्दो रहेछ, अहिलेका चाहिँ कलाकारहरूले पनि, महिला कलाकारहरूले पनि मादल बजाउनु हुँदो रहेछ भनेर।
करिब 6 घन्टाभन्दा धेरै हामी यहाँ बस्यौँ र विभिन्न प्रतिभा 27 टोलीको चाहिँ प्रतिभाहरू हेरियो र गाउँ गाउँबाट चाहिँ आएका प्रतिभाहरू। पञ्चेबाजामा पछिल्लो समयमा धेरै महिलाहरूको चाहिँ कलाहरू चाहिँ प्रस्तुत हुँदै आएको देखिएको थियो। तर मादल वादन चाहिँ यो कर्णाली कलाकार प्रतिष्ठानले जुन प्रयास गर्यो, मलाई चाहिँ लागेको थियो कि मलाई विश्वास थियो कि मादलमा चाहिँ इन्ट्रेस्टिङ हुन्छ कार्यक्रम भन्ने चाहिँ मलाई लागिरहेको थियो। तर बहिनी टिका बहिनी आफैलाई नै कतिको राम्रो हुने हो, आँट्न त आँटियो भनेर चाहिँ भनिराख्नु भएको थियो। मलाई विश्वास थियो यो अवश्य पनि राम्रो हुन्छ भनेर, र हुन पनि सोचेको भन्दा अत्यन्तै धेरै राम्रो भयो र सफल भयो।
धेरै राम्रो।
बधाई छ कर्णाली कलाकार प्रतिष्ठान लगायत अध्यक्ष बहिनी टिका पुनलाई। यति धेरै मिडियाहरू अहिलेसम्म चाहिँ प्रतीक्षामा बस्नुभयो र अब सबै हाम्रा बहिनीहरूलाई सबैलाई बधाई छ। सजिलोसँग त यति ठुलो कार्यक्रमहरू अवश्य पनि हुँदैन। पूर्वदेखि पश्चिमसम्मका सबै ठाउँका कलाकारहरूको चाहिँ यति ठुलो प्रतिनिधित्व भयो। यो वास्तवमै चाहिँ अत्यन्तै उत्साहका साथ चाहिँ सम्पन्न भएको छ र सबै यो प्रतिष्ठान परिवारलाई चाहिँ म हार्दिक बधाई दिन चाहन्छु र सबै कलाकार बहिनीहरूलाई पनि म बधाई दिन चाहन्छु। यहाँहरू धेरै मादल वादनमा अब धेरै प्रगति गर्नु, अझै धेरै अगाडि बढ्नु होला भनेर शुभकामना पनि दिन चाहन्छु।
ओके, अब कृष्ण दाई, तपाईँको इन्द्रेणीबाट दुईजना यहाँ तृतीय र द्वितीय होइन, दुवैजना तपाईँको लागि परेछ र अन्य प्रथम पनि एकदम राम्रो मान्छ
होइन, यस संजोगले होइन, इन्द्रेणी अहिले त अलरेडी हुनुहुन्न, बहिनीहरू इन्द्रेणीमै बस्नु भएको। यो टिका पनि बहिनी जाने इन्द्रेणीमा मसँगै कार्यक्रम चलाउनु भएकोले यहाँ चलाउनु भयो। हामी त त्यसै खुसी छैन। जुन आज बहिनी सुरुमै आउनु भएको थियो, अब मलाई थाहा छ नि देशभरि जाँदाखेरि आमा दिदीबहिनीहरूले राति रतौलीमा बजाउनु लागेपछि मादल यस्तो राम्रो हान्नुहुन्थ्यो, अनि मैले टिका पुन बहिनीले बडा राम्रो सोच्नुभयो भन्ने लागेको थियो। तर आजको जुन कार्यक्रमले सबैजना आउनुभयो, रिता बहिनी पनि गीत मात्रै गाउनुहुन्थ्यो, मादल पनि यस्तो राम्रो बजाइदिनु भयो होइन। अब पाल्मले त इन्द्रेणीमै अक्टोप्याच बजाउने नै गर्नुभएको थियो होइन। अनि त्यो सुशीला बहिनी त्यस्तै, विमला बहिनी सुर्खेत जाँदा त्यो तिजको बेलामा बजाउनु भएको मैले एउटा उयो हेरेको थिएँ, असाध्यै राम्रो। सबैले अहिले यहाँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ यति हुनुभयो, अरूको पनि अन्तिममा हेर्नुभयो नि तिमी, हामी पनि नाच्ने नाच्ने सबैजनाको आमाहरूलाई जयको आमा समेत आउनुभयो, अर्को कोइरी आमा कुबर आमासम्म।
हो, आमाहरूको समेत हेर्नु न,
भनेपछि यस्तो राम्रो छ कि गाउँ गाउँमा जाँदा पनि अब आउँछ त यहाँ त बहिनीले एक महिनाको अन्तरालमा 2 महिनाको अन्तरालमा गर्नुभयो, फेरि यस्तो बाजा गाजा मौलिकतालाई धेरैले साथ पनि दिँदैन थियो।
यस्तो कार्यक्रमका लागि पनि ठुला ठुला स्पोन्सरहरू हुँदो रहेछन् हेर्नु त
यो संजोग जुटायो जो जसले गर्नुभयो, बहिनी पनि अहिले प्राज्ञ हुनुहुन्छ। यो साहित्यले संजोगले राम्रो गरेर बडा खुसी लागेको छ मलाई। जसले सपोर्ट गर्नुभयो, यो बुद्धि भएकाले गर्नुभयो, बल्ल बुद्धि फिरेछ भनौँ न।
लोकगीतलाई होइन,
यस्तै यो खाइदिनु त भयो, त यस्तै गाउँकाले त हो नि, यहाँ सहरकाले त के खान्छ, पिज्जा बर्गर खान्छन् अन्तकाको बेकारी ठुल्ठुलालाई विज्ञापन दिन्थे। अहिले भने बुद्धि फिरेछ र यही मादल बाजा यस्तो यस्तोलाई दिनुभयो चाहिँ ठिक गर्नुभयो जस्तो लाग्यो।
ठिक गर्नुभएको छ होइन। ओके, आज खुसी हुनुहुन्छ?
खाने जति जनता त त्यही गाउँका जनता त हो नि त, होइन र?
हो, सही हो। आज कृष्ण दाईले यो राम्रो कुरा गर्नुभयो।
धेरै राम्रो गर्नुभएको छ। अझ यो पर्सि इन्द्रेणीबाट अब देशभरि देख्न नपाएकालाई टिका बहिनीले पर्सि इन्द्रेणीमा लिएर आउने भन्नुभएको छ। अब सबैको त्यहीँबाट सबैलाई मादल अब हेरिन्छ। अब पोषण पनि पहिला मादल प्रतियोगितामा टप हुनुहुन्छ, कमल गाउँले त्यस्तै हुनुहुन्थ्यो त्यतिखेर। अब यतिखेर सुशीला बहिनीको म हेर्छु पर्सि पाल्महरूले त बजाएको चाहिँ धेरै राम्रो भयो। Thank you. तपाईँहरूले पनि यत्रा बेर कुरेर बस्नुभयो होइन। यो क्लिप्स भाइरल होला या नहोला, तर संस्कृतिको लागि यत्रा बेरसम्म बस्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है।
ओके, हस् हस्।
असाध्यै सञ्चारकर्मी साथीहरूलाई एकदम।
यता अब टिका दिदीलाई सोध्छु, म दाईलाई पनि बिदाई गर्छु पालै पालो। टिका दिदी, अब आज कतिको उत्साहित हुनुहुन्छ? यो कार्यक्रम गर्न त निकै गाह्रो थियो, यति ठुलो कार्यक्रम यति राम्रा कलाकारहरूलाई होइन अब छानेर त्यत्रो 28 जना आमा बुबादेखि साना नानीहरूसम्मलाई छान्दा छान्दा 5जनालाई पुरस्कृत गर्नुपर्छ, 4जनालाई, यो कतिको गाह्रो भयो र कस्तो भयो आज कार्यक्रम?
एकदमै गाह्रो त अब जुन पनि कार्यक्रम गर्दा त चुनौती छ नै। यसमा फेरि अझै विशेष गरेर यो वाद्यवादनतर्फ भएको भएर यो मादल त्यही माथि पनि फेरि महिला, एउटा मान्छेले चाहिँ विश्वास कतिले गर्ने कि नगर्ने होइन भन्ने कुरामा थियो। र एकदमै चुनौतीका बावजुद पनि मैले चाहिँ यो हाम्रो कर्णाली कलाकार प्रतिष्ठानले हामीले आँट गऱ्यौँ। अब घाटै भए पनि होस् भनेरै हामीले चाहिँ लागि परेकै हो होइन। र मलाई के गर्नु मन थियो भने नि अब यो जस्तै हाम्रो कर्णाली कलाकार प्रतिष्ठानले सुरुवात गर्यो यो मादल, यो हरेक वर्ष चाहिँ यसको ब्रान्ड बनोस् होइन, हामी चाहिँ यही प्रयासमा छौँ। किन भन्दा हिजो कसले सुरुवात गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन।
हो, अघि कृष्ण दाईले भन्नुभयो होइन, यस्ता प्रतियोगिताहरू सफल गर्न गाह्रो हुन्थ्यो होइन।
प्रतियोगिता ठुलो कुरा होइन होइन, तर यो फेरि फरक विधाको भयो, यो फेरि कसैले पनि नगर्नु भएको कि। अब सांस्कृतिक प्रोग्रामहरू अन्यहरू त प्रतियोगिता भइ नै रहेको छ र मादलको पनि नितान्त महिलाहरूमा भएको प्रतिभाको अन्तर्निहित प्रतिभाको उजागरसँगै यो मादल बाजाको संरक्षण विकासका निमित्त जुन उद्देश्यका साथ हाम्रो कर्णाली कलाकार प्रतिष्ठानले आयोजना गर्यो। साँच्चीकै कतिपय कुराहरूमा त अब यहाँ रुन पनि मन लाग्छ, कतिपय कुरामा हाँस्न पनि मन लाग्छ होइन। कार्यक्रम गर्दा एउटा नेतृत्व त असाध्यै गाह्रो कुरा हो, त्यो कारणले चाहिँ एकदमै सफल भयो। मैले त सोचे पनि थिइनँ।
जस तपाईँले त्यो अघिल्लो कार्यक्रम गर्दा होइन, एकल साँझ गर्दा अन्त सजिलो भयो यो पटक होइन, किनकि त्यहाँबाट अलिक सिकियो नि त।
होइन, उस्तै उस्तै हो, सिके पनि।
उस्तै हो, यो पटक त तपाईँलाई वाइवाईले मजाले साथ दियो नि, यो कारणले तपाईँलाई सहज भयो।
हजुर, साथ दिनुभयो एकदमै। सिजी ग्रुप, त्यसमाथि पनि वाइवाई चाउचाउलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर यहाँसम्म जोड्ने फेरि मेरो कर्णालीकै हुनुहुन्छ होइन, हाम्रो कर्णालीकै हुनुहुन्छ नेतृत्व।
भूपेन्द्र होइन,
अब एउटा राजनीतिक क्षेत्रको एकदमै अब हाम्रो मान्नै पर्ने एकदमै होइन चाहिँ शीर्ष नेता हुनुहुन्छ हाम्रो आदरणीय पूर्णबहादुर खड्का र माननीय इन्द्र बानिया।
बानी दाइ,
हजुर, उहाँले जोड दिनुभयो र सहज भयो भनौँ। अब त्यसमाथि अब बाँकी कुराहरू त्यसलाई कसरी व्यवस्थापन गर्ने, यो कार्यक्रमलाई कसरी चाहिँ यहाँसम्म प्रस्तुतिलाई चाहिँ कसरी यसको ब्रान्ड गराउने, यसलाई चाहिँ म्यानेजमेन्ट कसरी ल्याउने भन्ने कुरामा चाहिँ साथ दिने त यहाँ थुप्रै हाम्रा कर्णालीकै अब युवा नेता हुनुहुन्छ भूपेन्द्र जङसाई, अब जस्तै हाम्रै एकाडेमीकै हुनुहुन्छ प्राज्ञ अब बखत हमाल लगायत सम्पूर्ण हाम्रा कर्णालीकै अब धनराज सुनारा हुनुहुन्छ, शान्ति कठायत हुनुहुन्छ। यहाँ थुप्रै थुप्रै उहाँहरूको यहाँ चाहिँ सहभागिता, उहाँहरूको दौडधुप होइन, सबैजना ग्रुपै हामी मिलेर नै मलाई चाहिँ सहज भएको जस्तो भयो।
त्यो ठुलो कार्यक्रम सम्पन्न गर्नुभएकोमा तपाईँलाई धेरै धेरै बधाई छ।
हजुर हजुर हजुर, धन्यवाद।
हस्।
गाए पनि हुन्छ तिमीले।
सेलो सेलो झ्याली लैजाऊ बैजन सानी ठुली मेला।